सभामुखले पनि सचेत गराएका छन् हर्क साम्पाङलाई।
मैले मान्य सदस्यलाई आज 3 चोटि रुलिङ गरिसकेको छु। मान्य सदस्यहरूलाई मर्यादामा बस्नुहोस्। एक दिन मान्य सदस्यहरूले सदनमा गरेको व्यवहार हाम्रो संविधान, हाम्रो कानुन, हाम्रो नियमावली भन्दा फरक छ, मर्यादाभन्दा विपरीत छ। सदन सञ्चालन गर्ने नियमावलीभन्दा फरक व्यवहार, अभद्र व्यवहार यहाँहरूले गरिरहनु भएको छ। यस विषयमा मेरो गम्भीर ध्यानाकर्षण भएको छ।
होइन त कति खेद्छन् यिनी त म्याराथन रनर हो, यी सबै जोसुकै होस्, तपाईँहरू हर्क जति कुद्न सक्नुहुन्न।
त्यसरी हुँदैन। हामीले उठाएको प्रश्नको जवाफ मन्त्रीले दिँदैन भने कसरी हुन्छ?
नियमावलीको नियम 20 को खण्ड झ तर्फ मान्य सदस्यहरूको ध्यानाकर्षण गराउँछु। नियमावलीको नियम 21 को खण्ड क प्रति पनि मान्य सदस्यहरूको ध्यानाकर्षण गराउँछु।
जनताको तपाईँको चाहिँ सार्वभौम संसदको लागि, संसदको विधि र विधानका लागि, होइन, व्यवस्थाका लागि निलम्बन हुन हामी तयार छौँ। गर्नु भने आज गर्नु भने त खोइ गर्नु भयो।
कति खेद्छन्, खेदुन् न, थाक्छन् अनि फ्याँ फ्याँ गर्छन्, हर्क फेरि आउँछन्, सिद्धिगयो नि। सबै चिज म एप्रिसिएट गर्छु हर्कको, तर उनले 21st सेन्चुरीमा को उसमा आफ्नो विचार ढालेर त्यसलाई अगाडि बढाउनुपर्छ, त्यति मात्रै हो मेरो
से चिज भनेर चिजको विज्ञापन मात्रै गर्ने होइन कि जनतालाई चिज खान सक्ने हैसियतको पनि बनाउनु पर्छ।
हैसियत। Right, that is what the difference is between Harka and these leaders. फरक त्यो हो नि, मासु भात खाने होइन चुनावमा। यो यस चिजमा त हर्कलाई मान्नुपर्छ, मासु भात खान सक्ने बनाउनको लागि मलाई भोट देऊ भनेको त त्यो हो नि कुरा।
तर बुझे सिङ्गो देशले उनीलाई गाली गरिरहेछ, सिङ्गो देशले उनीलाई हेरिरहेछ।
गाली जसलाई त्यसलाई गर्छ, जसको डर हुन्छ त्यसलाई गाली गर्छ,
अविश्वासको प्रस्ताव दर्ता गर्न पुग्ने सङ्ख्या त हर्क साम्पाङसँग छैन भने अनि 6 सिटले राजीनामा माग्दैमा तर्सिनुपर्ने कुरा के छ, गाली गर्नुपर्ने कुरा के छ र?
त्यही त कुरा हो नि। यो जब चोरभित्र पस्छ नि मनमा, होइन, त्यो चोर बाहिर निक्लिन्छ कि भन्ने डर हुन्छ क्या। अब यो 182 जनामा कस्ता कस्ता रङरूप आयो भन्ने त त्यहीँबाट देखिन्छ भन्दैछु त म।
हुन्छ भन्ने सोचेको
सबैको पाप कराउँछ। अहिले त्यो भाइ भाग्नु पर्यो। सुशीलाजीले त्यो बालेनको विषयमा जे बोलिन् त्यसले उनीको के अरे उनीलाई नाङ्गो पार्दैछ। आफ्नै बुद्धिले हो नि त। सबै चिज बुझिसकेपछि न्यु किन खोज्नु? ए बाबा, यो 12 बुँदे जसले ल्यायो उसैले सिद्ध्यायो भने, यो व्यवस्था जसले ल्यायो उसैले सिद्ध्याएको छ।
अब के बालेन शाहले राज संस्था फिर्ता ल्याउँछन्? श्याम बस्नेत सर हाम्रो साथमा हुनुहुन्छ। श्याम सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद,
आराम हुनुहुन्छ?
बाँचेको छु।
अब हिजो संसदीय सुनवाईबाट सर्वसम्मत भएर हिजै तपाईँको राष्ट्रपतिज्यूबाट प्रधान न्यायाधीश नियुक्ति भइसक्नु भएको छ। उहाँले शपथ पनि खाइसक्नु भएको छ। डाक्टर मनोज कुमार शर्मा सर्वोच्चको प्रधान न्यायाधीशमा नियुक्त हुनुभएको छ। त्यस पछाडि तपाईँले आज बिहान एउटा स्ट्याटस लेख्नु भएको रहेछ, प्रधान न्यायाधीशको नियुक्तिसँगै बालेन सरकारको सर्कल पुरा भयो, अब अल्पकालीन र दीर्घकालीन राहत आर्थिक प्याकेज ल्याउनुको विकल्प छैन भन्नुभयो। अब अदालतमा पनि बालेन सरकारको चाहिँ जे होस् वर्चस्व रहने भयो भन्नु खोज्नु भएको हो, के हो त?
होइन, मैले के भनेको, परिवर्तनको यो सरकारले बालेनजीले गर्ने परिवर्तन अब फुल सर्कल भयो, अब बाँकी केही छैन। सदनमा 2/3 छ, सरकार एक मानो छ, हो कि होइन? अनि 8वटा अध्यादेश ल्याएर आएर ऊ चाहिँ शुद्धिकरण गर्ने र प्रशासनलाई चुस्त दुरुस्त गर्ने बाटो खुलेको छ। र जुन सर्वोच्च न्यायालयमा भएको बेथिति हटाउनको लागि 6 जना योग्य मध्ये उहाँले जसलाई उपयुक्त सम्झिनुभयो उहाँलाई ल्याउनु भयो उहाँले, होइन? त्यति भएपछि उहाँको अब सर्कल पुरा भयो, अब उहाँले डेलिभरी गर्नुपर्छ भन्नु
बालेनको सर्कलमा सर्वोच्च कसरी जोडिन्छ र सर?
होइन। गभर्नेन्सको सर्कलमा 3 सर्कल पुरा भयो भनेको उहाँको पार्टीमा जोइन गरेको होइन।
होइन, सर्वोच्च न्यायालय जुडिसियरी भनेको स्टेटको एउटा अङ्ग हो, सरकारको अङ्ग त होइन नि।
होइन, मैले कहाँ भने त अब होमोजिनियस भयो क्या। पहिले के थियो भने तपाईँको गठबन्धन सरकार हुन्थ्यो, सदनमा तपाईँको बहुमत हुने थिएन, तपाईँको कानुन नियम, तपाईँको चाहनाको कार्यक्रम तपाईँ लागू गर्न पाउनुहुने थिएन। तपाईँले चाहिँ यो के अरे सहमतिमा तपाईँ न्यायाधीश नियुक्त गर्नुहुन्थ्यो, त्यसले गरिदिँदाखेरि तपाईँ चाहिँ न्याय प्रणालीमा तपाईँ प्रभाव पार्न सक्नुहुन्थ्यो, पोलिटिकल नियुक्ति गर्नुहुन्थ्यो।
अनि अहिले पनि त सहमतिमै नियुक्ति गरे होइन त, रासोपाको सहमतिमै नियुक्ति भयो होइन त, रासोपाको एकल सहमतिमा नियुक्ति भयो होइन त।
त्यसले के होइन त्यो के अरे के समिति भन्छन् त्यसलाई,
हिजो दुई तिनवटा पार्टीले भागभन्डा गर्थे, आज एउटै पार्टीले एकलौटी पाए, त्यति त हो नि फरक।
त्यही त म भन्दैछु त। अब के भयो भने अब मैले के भने भनेदेखि अब विकल्प छैन, अल्पकालीन र दीर्घकालीन आर्थिक निकास दिनु बाहेक उसको अब विकल्प छैन। अब यो मेरो अगेन्स्टमा गयो, आजको रुलिङ मेरो जस्तो अहिले भनौँ न, यो डोजर चलाउन रोकेको छ कसले? सर्वोच्चले, हो कि होइन? यो 100 रुपियाँभन्दा बेसीको भन्सार उठाउनलाई रोकेको छ कसले?
रोकेको छैन, छैन।
छ अरे भन्छ। अब जे हो, अच्छा जे हो,
त्यो गलत इन्फर्मेसन र हिजो अनलाइन खबरले माफी नै मागिसक्यो। तपाईँको आदेश आएको एक थरी, उनीहरूले त्यसमा व्याख्या अर्को थरी, आफू अनुकूल व्याख्या गरेका हुन्।
एनिवे एनिवे एनिवे
तर सर्वोच्चले चाहिँ त्यो 100 रुपियाँ भन्सार, 100 रुपियाँभन्दा माथिको सामानमा भन्सार उठाउन रोकेको छैन।
ल मैले पनि आफ्नो कुरा वापस लिएँ, किनभनेदेखि त्यो भएको रहन्छ, किनभने भएको छ भनेर मैले पनि त्यही सोधेको सुनेको हुनाले मैले भनेको।
यहाँ त ठुला पत्रिकाले जे लेख्थ्यो त्यही भाषा क्रिएट भइहाल्छ नि।
तर होइन होइन, त्यतापट्टि नजाउँ। अहिले जुन यो ट्रेड युनियनहरू त्यो खारिज गर्नको लागि त्यसमा पनि स्टे अर्डर दिएको छ कि छैन?
छ।
यो अब हुँदैन। अब हामीले के बुझ्नु पर्यो भने कम्पिटेन्ट चिफ जस्टिसले दिएको निर्णय भएको हुनाले बालेन गलत छ, बालेनले सच्याउनु पर्छ भन्न पाइयो क्या अहिले। त्यो भनेको मैले फुल सर्कल भयो भनेको चाहिँ।
अब भनेपछि बालेनले गलत डिसिसन गरे पनि अदालतले अब रोक्दैन।
रोक्दैन होइन, रोक्छ। त्यसमा चाहिँ अदालत, मेरो अदालतको कारण मैले काम गर्न पाइनँ भन्दैन। जस्तो एकछिनलाई भनौँ न, यो जुन स्टे अर्डर दिएको छ उसको विषयमा, यो बुलडोजरको विषयमा, त्यसपछि होइन
त्यो त रोकिएकै छैन नि। स्टे अर्डर दिएर कहाँ स्टे भएको छ र?
त्यो ए बाबा त्यही त म भन्दैछु।
उसले अर्डर सर्डर गोली मारो भनेर डोजर हाने हानेछ।
होइन होइन, पहिलेको स्थिति र अहिलेको स्थितिमा फरक के छ भन्नुहुन्छ भने अब चाहिँ उनले उनको ब्रह्मले देखेर सबैभन्दा उपयुक्त व्यक्ति त्यहाँ प्रधान न्यायाधीशको कुर्सीमा बसिसकेपछि उनको जजमेन्ट ठिक छ हुन्छ भनेर उनले छानेको हो नि त बालेनले। अब सर्वोच्च
उनले प्रतिफल नै पाइसके त। संसद विघटनको मुद्दा, अर्को दुई चारवटा मुद्दा त उनले पर ढकेलिदिइसके रे आजैबाट।
त्यही त ठिक छ, हेर्दै जाउँ न त्यो चिज भन्दैछु। अब त्यहाँ उनको प्रतिकूल कुनै रुलिङ भयो, कुनै आदेश भयो भने त्यो चाहिँ यो हाम्रो उसभन्दा बाहिरको हो भन्न पाउँदैन, मान्नुपर्छ भनेको।
एउटा उखान छ नि नेपालीमा, किन रोइस मङ्गलले आफ्नै ढङ्गले भन्ने, थाहा छ? सुन्नुभएको छ?
किन नसुन्नु?
मलाई हाम्रो के भन्नुपर्छ उहाँलाई, सपना प्रधान मल्ललाई अब के भन्नु पर्यो? अब कामु पनि रहनु भएन अब त, अब त तपाईँको
कामु होइन, कामु त अब कामु त फुल फ्लेज आउने बित्तिकै जो पनि कामु जान्छ।
अब कामु त गयो, सकियो होइन। अब उहाँ एउटा वरिष्ठ न्यायाधीश मात्रै रहनुभयो।
उहाँ छुट्टीमा बसिसक्नु कुरै सिद्धिगयो नि, बसिसक्नुभयो आजबाट 30 दिनको छुट्टीमा बसेर उहाँ स्वागत गर्न पनि जानु भएन, कुरा सिद्धिगयो।
छुट्टीमा बसिसक्नुभयो? कहिले भयो? आजबाट? त्यही त, किन रोइस मङ्गलले आफ्नै ढङ्गले। त्यो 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 संसद विघटनको मुद्दा नि, यो संविधान साँच्चीकै यो संविधान अनुरूप यो सरकार बनेको हो, यो संविधान अनुरूप यो निर्वाचन भएको हो भने त्यो संसद विघटनको मुद्दालाई किनारा लगाउनु पर्ने थिएन। जस्टिसलाई नै तपाईँको बन्धक बनाएको कारणले आज उहाँहरू नि किन रोइस मङ्गलले आफ्नै ढङ्गले भएको छ क्या
त्यही कुरा त तपाईँले कुरा सही उठाउनु हो। कुरा के हो भनेदेखि त्यसलाई दर्ता भएर त्यसमा बहस गर्न दिएको भए,
अनि बहस त हुन्थ्यो नि त, पक्षमै आउँछ भन्ने छ र।
त्यही त बहस गर्न दिएको भए यसको एउटा लजिकल एन्ड हुन्थ्यो। अब लजिकल एन्ड भएन।
अब किताब लेखेर भन्ने छन्, मलाई फलानुले तर्सायो, फलानु फलानुले आएर चाहिँ बन्दुकको नाल राखेर हामीलाई तर्साए, अनि अब हामीले चाहिँ त्यसमा अगाडि बढाउन सक्यौँ भने किताब लेखेर भन्छन्। तर यही देशमा त्यस्ता प्रधान न्यायाधीश पनि थिए जसले राजाको प्रत्यक्ष शासनकालमा शाही आयोगलाई खारेज गरेका थिए क्या। यही देशमा त्यस्ता प्रधान न्यायाधीश पनि थिए नि त।
अब तपाईँलाई म भनौँ न, म त्यति पुराना प्रधान न्यायाधीश धेरैलाई चिन्छु। अघि रत्नबहादुर विष्ट, उहाँ 21 साल 22 सालमा हुनुहुन्थ्यो प्रधान न्यायाधीश है।
उहाँसँग मेरो राम्रो रिलेसन थियो। अझ उहाँको छोरी त मेरो माइजू पनि हो अघि। तर त्योभन्दा पहिले त्यो बिहा मेरो मामा डाक्टर डम्बरबहादुर कार्की, उहाँको बिहा हुनुभन्दा पहिलेदेखि नै मेरो 21 सालदेखिको राम्रो सम्बन्ध थियो। उहाँले एउटा राजाको, त्यतिखेर राजा महेन्द्र थिए नि त, उहाँको राजा महेन्द्रको रिलेटिभको मुद्दा हराउँदाखेरि, यो अहिले किंवदन्ती छ या कथा बाहिर आएको छ, मलाई चाहिँ थाहा थिएन, अहिले आएपछि थाहा भयो कि हराइदिइसकेपछि अब तिमीलाई चाहिँ के अरे राजीनामा गर्नुपर्छ भनेर चाहिँ उहाँको श्रीमती, म दुइटै परिवार सबैलाई चिन्छु, छोरा छोरा सबै, किनभने मैले कञ्चनपुरमा चिनेको, उहाँको खेती पनि कञ्चनपुरमै थियो अघि। त उहाँ त्यहाँ जाँदाखेरि राजा महेन्द्रले तिमीले ठिक गर्यौ भनेर उल्टै 10,000 बक्सिस दिएर पठाएको भन्ने अहिले कथा बाहिर आइराखेको छ। म त्यस्ता न्यायाधीशलाई चिन्छु। पशुपति भक्त कोइराला, पशुपति कोइराला भन्ने एकजना न्यायाधीश हुनुहुन्थ्यो सर्वोच्चको, हाम्रै भोजपुरको, उहाँसँग पनि मेरो राम्रो सम्बन्ध थियो। उहाँले सर्वोच्चमा एउटा अपराधी, खुनको अपराधी, हत्याको अपराधीलाई चाहिँ उसले सरजमिन आफ्नो अनुकूल बनायो, के अरे के भन्छ विटनेस आफ्नो अनुकूल बनाएर उसले मुद्दा वाटर टाइट बनायो आफ्नो पक्षमा अपराधी। तर पशुपति कोइरालाजीले उसलाई के अरे मृत्युदण्डको, मृत्युदण्ड होइन, त्यो सजाय जुन हुन्छ आजीवन कारावासको चाहिँ सजाय सुनाइदिनु भयो। त्यस बेला के हुन्थ्यो भन्नुहुन्छ भने तपाईँले सर्वोच्चको निर्णयलाई तपाईँले दरबारमा जानुभयो भनेदेखि दरबारले त्यसलाई दोहोऱ्याउन उ गरिदिन्थ्यो, आदेश गरिदिन्थ्यो प्राय गरिकन, जस जसको सोर्स हुन्थ्यो। त्यस बेलामा त्यो आदेश आउँदाखेरि त्यो हुप्र भन्छन् क्या त्यसलाई, हुकुम प्रमागी है, त्यो आउँदाखेरि पशुपति कोइरालाजी राजा महेन्द्रकामा गएर सरकार यो मेरो ब्रह्मले देखेको यति कारणले यो दोषी हो, मैले यो निर्णय सुनाएको हो, सरकारलाई विश्वास छैन भने मेरो राजीनामा टक्राउँछु भनेर ठिक छ भनेर भन्ने राजा पनि थिए, न्यायाधीश पनि थिए है। त्यस कारणले यस्ता इतिहास थुप्रै छन् है।
तर अहिलेका न्यायाधीशहरू त थुरथुर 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 काम्दो रहेछन्।
आज ठिक छ, ठिक छ हो, अब नथर्किने प्राइम मिनिस्टर
फलानुले बोलाएर थर्कायो भन्दैमा होइन, 6 महिनासम्म ल भन्नुहोस् न, त्यो निर्वाचन अगाडि नै यो कुराको छिनोफानो हुनुपर्थ्यो नि। यसको दोष त त्यो योभन्दा अगाडिको प्रधान न्यायाधीशलाई पनि लाग्छ क्या सर, के राउत रे, प्रकाशमान सिंह राउतलाई।
लाग्छ
त्यो निर्वाचनभन्दा अगाडि नै तपाईँको पोजिटिभमा आए पनि नेगेटिभमा आए पनि बहस हुन्थ्यो, डिस्कस हुन्थ्यो होइन, यसले एउटा निचोड त दिन्थ्यो नि त। अब त थाहै छैन अर्को खरानी ग्याङ आउला, अर्को खरानी ग्याङले जलाउला देश, अनि अब उसलाई दिने त हो होइन।
होइन।
जो खरानी ग्याङसँग शक्ति भयो उसैले जलाउने हो देश। अब हो त्यही भएर दुर्गा प्रसादलाई समात्यो।
ए बाबा, त्यही त म भन्दैछु त तपाईँलाई, जस्तो जस्तो के अरे पुरोहित त्यस्तै त्यस्तै स्वाहा भन्ने पनि त भनाइ छ नि त।
तर यस्ता लाछी न्यायाधीशहरू पनि देखियो क्या, लाछी।
होइन ए बाबा, मैले तपाईँलाई भने म त राजा महेन्द्रको पालादेखिको कुरा गर्दैछु, मसँग त एउटा लामो इतिहास मैले अनुभव गरेर आएको छु नि। मैले के देखेँ के देखिनँ त्यो धेरैले देख्न पाएन यो नेपालमा।
तर न्यायको सिद्धान्त नै मरेन त सर, भन्नु न। तपाईँको चुनावभन्दा अगाडि नै संसद विघटन सम्बन्धी मुद्दा चाहिँ तपाईँको डिस्कस हुन पाएको भए चुनावको औचित्य छ छैन, त्यसले देशलाई दीर्घकालीन निकासमा लान्छ कि लाँदैन, यिनीहरूले रोक्या हो नि त, बन्धक बनाएको यिनीहरूले हो नि त।
कसले रोकेको थियो, कसले रोकेको थियो? अनि
आज किन रोइस मङ्गलले आफ्नै ढङ्गले
त्यही त म भन्दैछु त नि, हो कि होइन?
अब किताब लेख अनिखेरि फलानाले तर्सायो भन लेख।
हो त भन्नु सिधीको कुरा। आज के अरे सुशीलाजीले त्यो बालेनको विषयमा जे मतलब बोलिन् त्यसले उनीको के अरे उनीलाई नाङ्गो पार्दैछ। आफ्नै बुद्धिले हो नि त। सबै चिज बुझिसकेपछि न्यु किन खोज्नु? आज यो सरकारले या त्यो उसले के अरे सर्वोच्चले चाहिँ रविको कुरा मुद्दा किन अड्काएको? अरू कङ्ग्रेसको मुद्दा किन अड्काएको, के अरे सदन भङ्ग गरेको किन अड्काएको, आफैले अड्काएको आफैले खाइदियो नि त, खाइदियो कि खाइदिएन? यो त भस्मासुरलाई के अरे महादेवले आशीर्वाद दियो, जसको टाउकोमा हात हाल्छ भनेर महादेवलाई नै खेद्यो, खेद्यो कि खेदेन? त्यस्तै हो यो।
आखिरमा हेर्नु त प्रशासन समेत कब्जा गरेर तपाईँको
ए बाबा, यो 12 बुँदे जसले ल्यायो उसैले सिद्ध्यायो भने, यो व्यवस्था जसले ल्यायो उसैले सिद्ध्याएको छ। यो भन्छन् नि 12 बुँदे व्यवस्था, यो 4वटा पार्टी 7वटा पार्टी र माओवादी मिलेर आएको, यिनीहरूकै कुशासनले बिग्रेको सिद्धिएको होइन, तपाईँ हामीले सिद्ध्याएको हो।
त्यसो भए अब 12 बुँदे व्यवस्था छैन, सक्यो।
किन छैन? यो 12 बुँदेको मोडिफाइड रूप हो कि के हो? अब हामीले हेर्न पाउनुपर्छ। किन के चाहिँ हेर्न पाउनुपर्छ भने अब गभर्नेन्सको चाहिँ सर्कल पुरा भयो, अब डेलिभरीको अब चाहिँ सिलसिला सुरु भयो भोलिदेखि।
ए सरकारले उहाँ से चिज भनिदिइसक्नु भएको छ, अब डिडिसी त्यत्रो नाफामा गइसक्यो सर। उहाँ सरकारले तपाईँको से चिज भनेर डिडिसीको चिज हाल्ने बित्तिकै डिडिसीको चिज बिक्री भएर अहिले जात्रा छ, सबै सोल्ड आउट भइसकेको छ होइन।
ठिक छ,
डिडिसी नाफामा जाँदैछ। अब कुन दिन उहाँले नेपाल एयरलाइन्सको प्लेन चढिदिनुहुन्छ, त्यस पछाडि त्यो नाफामा जान्छ होइन।
ठिक छ, ठिक छ,
अनि टेन्सन छ भने राहत प्याकेज दिनै पर्दैन क्या जनताले। तपाईँको प्रधानमन्त्रीले चिज हाल्ने बित्तिकै दौडेर गएर चिज किन्छन्, प्रधानमन्त्रीले लगाएको सुरुवाल देख्ने बित्तिकै दौडेर गएर किन्छन्। अनि राहत प्याकेज चाहिन्छ जनतालाई सर।
ठिक छ। त अब डिडिसीले 1.5 अरब, 1.5 अरबभन्दा कम छैन होला दुध किसानको पैसा दिनुपर्ने।
सब धनी छन् यो देशमा।
कति दिनमा दिँदो रहेछ त्यो हेरौँ न।
अब चिज बेचेपछि दिन्छ,
आज तपाईँले चिजको कुरा बडा एउटा इन्ट्रेस्टिङ कुरा छ, हेर्नुहोस् अघि। अहिले मोदी इटलीमा छन्, इटलीको प्राइम मिनिस्टर मेलोनी हो कि होइन? उनले के गिफ्ट लिएर गए भनेदेखि भारतमा बनेको मेलोडी चक्लेट है, त्यो प्याकेट लिएर गए र मेलोनी र मोदीले संयुक्त समातेर मेलोनीले के भनेको छ, this is a gift from Prime Minister Modi and it is one of the best chocolates भनिदिएको छ। अब हेर्नुहोस् है, यसले भारतको कन्फेक्सनरी इन्डस्ट्रीलाई कतिको फरक पर्यो तपाईँ अन्दाज गर्नुहोस् न। त्यसले त एउटा इकोनोमिक एउटा चेन रियाक्सन गर्छ। आज यो थला परेको डिडिसी चिज खाएर हुन्छ कि अब हेर्दै जाउँ, दुध बिक्न थाल्यो अरे, हामी त दुध नबिकेको कहिले छ। म मेरो ग्रोसरी सपबाट मेरो रासन दिने दोकानले मसँग महिना महिनाको बिल पठाउँछ, म के अरे डेली पैसा दिएर किन्दिनँ है, महिनाको एकैचोटि गर्छ। तर दुधको चाहिँ म डेली पैसा दिन्छु, दुधको चाहिँ
उधारो हुँदैन।
म होइन मानिस दिएदेखि त अब ठुलो दोकान छ मान्छ होला, तर के हो भने उसले बिहान आएको दुधको बेलुका पैसा दिनुपर्छ त्यो क्रेट लिन आउँदाखेरि
ए डिडिसीको ए
डिडिसीको। हेर्नु भनेपछि अनि 1.5 अरब चाहिँ किसानको पैसा खाएर डकार्ने। अझ यसको इन्ट्रेस्टिङ कुरा अर्को छ, यो ओली सरकार हुँदाखेरि रामनाथ चाहिँ कृषि मन्त्री थिए कङ्ग्रेसको तर्फबाट है, उनले, म पनि त्यो उसमा छु, उनले सरकारसँग 60 करोड रुपियाँ दुध किसानलाई दिन भनेर निकासा गराएको थियो। हेर्नुहोस्, त्यो गएर डिडिसीमा गयो, त्यो किसानले पाएन, ती डिडिसीले खाइदियो। त्यस्तो हो डिडिसी। त्यहाँ जसरी एकछिन जसरी सबै ठाउँमा अध्यादेश ल्याएर नयाँ मान्छे र सरकारी जुन गभर्मेन्ट के अरे पार्टीले भर्ना गरेकोलाई खोसेको छ, त्यो डिडिसीलाई पनि ओभरअल नगरेर त्यहाँको सिस्टम चेन्ज नगरिकन डिडिसी चिज खाएर हुँदैन नि। तर मोदीले र त्यहाँको मेलोनी, त्यहाँको प्राइम मिनिस्टरले this is one of the best chocolates and it's a great gift from Prime Minister Modi भनिदिँदाखेरि के त्यहाँ त बोल्यो नि, यहाँ हाम्रो प्रधानमन्त्रीले बोल्यो। आज त्यसले कन्फेक्सनरी इन्डस्ट्री भनेको जुनसुकै चक्लेट पनि आजको म्यानुफ्याक्चरिङ स्ट्यान्डर्ड यस्तो छ भनेर देखाएको छ, त्यसले बुस्ट गर्छ। That is promotion, this is not promotion.
त ठिकै छ होइन। अब जनता तपाईँले भने जस्तो त्यो राहत प्याकेजको कुरा गर्नुभएको थियो नि, जस्तो अघि मैले फर्स्ट तपाईँको स्ट्याटस पढ्दाखेरि नि राहत दिनुपर्ने अवस्थामा जनता छैन भने सबैजना चिज खान सक्ने हैसियतका जनता छन्।
रछन् त नि।
अनि
तपाईँले कति कति हजारको किनेर खानु
अब मैले गरिबले चिज खान सक्छ, गरिबहरू रोइरहेछन्, किन प्रधानमन्त्रीज्यूले चाहिँ गरिबलाई जिस्काएको होला भनेको, तँ जान्दछस् खाते भनेर मलाई उहाँ पुरै यस्तो गाली गरे होइन।
हो त?
अब सबै चिज खान सक्ने हैसियत छैन, मैले त खान सक्दिनँ, मेरो त हैसियत छैन,
तपाईँले कतिको किन्नुभयो त्यही म सोध्दैछु त।
मैले त सक्दिनँ चिज किन्न, म त तरकारी किन्न सक्दिनँ, चिजको कुरा।
मैले त डेरीको किनिनँ। अनि अब जसले तपाईँलाई कमेन्ट गर्यो त्यो भाइ हो कि बहिनी हो मलाई थाहा छैन, तर उहाँलाई मेरो सल्लाह के हो भने तपाईँले कति सयको किन्नुभयो त्यो चाहिँ भनिदिनु नि।
त्यही भएर से चिज भनेर चिजको विज्ञापन मात्रै गर्ने होइन कि जनतालाई चिज खान सक्ने हैसियतको पनि बनाउनु पर्छ।
हैसियत, right, that is what the difference is between Harka and these leaders. फरक त्यो हो नि। मासु भात खाने होइन चुनावमा, यो यस चिजमा त हर्कलाई मान्नुपर्छ। मासु भात खान सक्ने बनाउनको लागि मलाई भोट देऊ भनेको त त्यो हो नि कुरा।
तर बुझेनन् जनताले, अहिले पनि ऊ खेदेको खेदैछन् सर, यति खेदेको छन् कि आज त सभामुखले पनि सचेत गराएछन् हर्क साम्पाङलाई।
अब बुझेन होइन त कति खेद्छ यिनी त म्याराथन रनर हो। यी सबै जोसुकै होस्, यी तपाईँहरू सबैजना यो एजका भाइ बहिनी जति हुनुहुन्छ तपाईँहरू सबै जङ्क फुड खाएर हुर्किनु भएको छ। तपाईँहरू हर्क जति कुद्न सक्नुहुन्न।
कहाँ सक्नु नि
अनि भनेपछि कति खेद्छन्, खेदुन् न, थाक्छन् अनि फ्याँ फ्याँ गर्छन्, हर्क फेरि आउँछन्, सिद्धिगयो नि कुरा।
तर नथाक्ने रहेछन् है मान्छे चाहिँ, अडिग क्या, आफूले लिएको सिद्धान्तमा, आफूले लिएको विचारमा होइन, आफ्ना तर्कहरूमा
हो त नि, ठिक छ नि, होइन ठिक छ। मेरो के हो भनेदेखि सबै चिज म एप्रिसिएट गर्छु हर्कको, तर उनले 21st सेन्चुरीमा को उसमा आफ्नो विचार ढालेर त्यसलाई अगाडि बढाउनुपर्छ, त्यति मात्रै हो मेरो भनाइ।
अब समयसँगै उनी पनि परिपक्व हुँदै जालान्।
हुँदै जान्छ नि,
तर संसदमा चाहिँ आफ्नो उपस्थितिलाई चाहिँ उनले मजबुत बनाउँदै लगेका छन् होइन।
होइन त्यो राम्रो हो।
अहिले तपाईँको रासोपा यदि कुनै सुन्नुहोस् न, काङ्ग्रेस एमाले माओवादी भने नि जिउँदो छन् कि मरिसके ठेगाना छैन, काङ्ग्रेस आफै फुट्दैछ अरे, उता पार्टी कार्यालय अर्को नयाँ स्थापना भयो भन्ने कुरा आइरहेछ। तर सङ्घीय संसदको उपस्थिति हेर्दाखेरि श्रम संस्कृति पार्टी र हर्क साम्पाङको जुन किसिमको उपस्थिति छ, सिङ्गो देशले उनीलाई गाली गरिरहेछ, सिङ्गो देशले उनीलाई हेरिरहेछ।
गाली जसलाई त्यसलाई गर्छ, जसको डर हुन्छ त्यसलाई गाली गर्छ क्या,
एक्ज्याक्टली, भेरी राइट पर्सन के भन्छ कुरा हो नि,
हो कि होइन? अनि मलाई जसले गाली गर्छ, कमेन्ट गर्छ, म thank you भन्छु।
डर छ।
किन भन्नुहुन्छ भने नि त्यसले त्यो जुन दर्शक हो उनले पुरा सुन्छ अनि मात्रै गाली गर्छ। मेरो त भ्यू त टाइम त बढ्यो नि।
त्यही त होइन, कहिले पर्चा लिएर कहिले होइन साङ्केतिक विरोध उसले गरिरहेका छन्, अरूको जस्तो हिंसात्मक विरोध होइन, उनले साङ्केतिक विरोध त गरिरहेका छन्। र साङ्केतिक विरोधमा पनि मान्छेले अनेक थरी टिका टिप्पणी गरिरहेका छन्, कतै न कतै त्यसले प्रभाव पारेको भनेरै डराएको त हो नि।
हो, कसले
यदि प्रभाव नपारेको भए किन डराउँथ्यो र? नत्र 6 सिटकोले तपाईँको एउटा अविश्वासको प्रस्ताव दर्ता गर्न पुग्ने सङ्ख्या त हर्क साम्पाङसँग छैन भने अनि 6 सिटले राजीनामा माग्दैमा तर्सिनुपर्ने कुरा के छ, गाली गर्नुपर्ने कुरा के छ र?
त्यही त कुरा हो नि। यो जब चोरभित्र पस्छ नि मनमा, होइन, त्यो चोर बाहिर निक्लिन्छ कि भन्ने डर हुन्छ क्या युवराज भाइ। त्यो बिस्तारै बिस्तारै बाहिर आउँछ। एउटा त आइगयो, एउटा त बेपत्ता छ अरे नि त। तपाईँहरू यङ जेनेरेसनको एमपी
कहाँको रे?
बेपत्ता छ अरे नि त, भागेको छ अरे नि त,
माननीय कि आननीय?
माननीय नि।
के भएछ
ल, एउटा नाइजेरियनलाई प्रेग्नेन्ट बनाएर भागेको छ अरे नि त।
त्यो कमेन्टमा त माननीय होइन आननीय भन्दैछन् नि।
त हान्न, अब त्यतापट्टि नजाउँ, अलिकता भर्खर होला होइन, दुई अर्थे शब्दमा चाहिँ हामी युज नगरौँ,
होइन, मैले कमेन्ट स्न्यापसटै लिएर राखेको छु, अरूले लेखेको कमेन्ट हो।
बुझेँ मैले, होइन अरूको काम त्यो छोडौँ। तर के छ भने प्रेग्नेन्ट बनाएर भागेको हो भन्ने कुरा त अब यो त हाउसमा उठिसक्यो।
होइन, खोइ अब यही कुरा गऱ्यो भने अब हामीले गाली खान्छौँ।
3 पल्ट।
त्यो सुदन गुरुङ भन्ने हेर्नुहोस् न, जनताको छोरो ढलिरहेको थियो, ऊ सम्पत्ति कता लुकाउने भन्ने कुरामा व्यस्त रहेछ।
अनि
अनि हेर्नुहोस् त, निर्वाचन आयोगलाई बुझाएको सम्पत्ति विवरण र तपाईँको सरकारको मन्त्री हुँदाखेरि बुझाएको सम्पत्ति विवरणै म्याच खाएन भन्ने कुरा आइरहेछ।
हो त, अब त्यस्तो कानुन,
कति सम्पत्ति हो भन्ने कुरा थाहा छैन। खोइ त सम्पत्ति शुद्धिकरण आयोगले त सबभन्दा पहिला त तिनलाई पो कारवाही गर्नुपर्ने देखियो त, तिनको सम्पत्ति कति हो खोज्नुपर्ने देखियो।
अब त्यो एउटा 15 दिनको म्याद लिएर टाइम ड्युरेसनको लागि, अवधिको लागि एउटा बनाएको छ क्यारे आयोग, त्यसको के रिजल्ट आउँछ, फाइन्डिङ आउँछ हेरौँ।
रिजल्ट आउँछ हो र तपाईँको हेर्नुहोस् न, निर्वाचन आयोगलाई बुझाएको उनको सम्पत्ति विवरण र सरकारको तपाईँको क्याबिनेटमा हुँदाखेरि बुझाएको सम्पत्ति विवरण कसरी फरक हुन्छ?
ए युवराज भाइ, म तपाईँहरूलाई सुरुदेखि, तपाईँसँग त 8-9 वर्ष भयो मेरो सम्बन्ध,
मिलिजुली खाने बाँडीचुडी बस्ने भन्नुहुन्थ्यो नि तपाईँको थेगो। I think यही बुझेँ कि मैले,
त्यो मात्रै होइन, मेरो थेगो होइन, that's my coat. थेगो भए त एक एकछिनमा बोल्थ्यो होला नि त,
यिनीहरू पुरानोसँग मिल्न सकेनन्,
माने कि माने कि जस्तो म प्रचण्ड जस्तो बोल्दिनँ नि त।
यिनीहरू पुरानोसँग मिल्न सकेनन्, नयाँ नयाँ मिल्छन् खान्छन्।
ए बाबा, मैले के भन्न खोजेको, के भनेर तपाईँहरूलाई भन्नु, this is 21st century. तपाईँ लुकाएर लुक्नै सक्दैन, तपाईँले प्रमाण लुकाउनै सक्नुहुन्न, एभ्रिथिङ is transparent.
ऊ प्रमाण लुगाउनु हेर्नु न, उहाँ प्रहरी पठाएर त्यो तपाईँको उसको भोटेकोसीको एउटा रिसोर्टमा होइन, भोटेकोसी हेली रिसोर्ट कि के भन्नेमा तपाईँको प्रहरी पठाएर, उपत्यकाको प्रहरी पठाएर सिआइबी भनेर भन्न लगाएर त्यहाँको चाहिँ सिसिटिभी क्यामेरा लगायत हार्ड डिस्कहरू अनि इम्प्लोइको मोबाइल समेत पनि सबै बन्धक बनाएको। तिनले केही गल्ती नगरेको भए त्यसो गर्नु जरुरी छ?
अनि
त्यो काहीँ कतै प्रमाण लिक गरेको छ।
होइन, सुन्नुहोस् न, यो अहिलेको this is transparent युग क्या, यो ट्रान्सपेरेन्ट पारदर्शी युग छ। तपाईँको यो भन्छ नि, पहिले पाप अति भएपछि के अरे धुरीबाट कराउँछ भनेको, यो 21वां सदी पाप अधिक भइसकेपछि हामीलाई यो टेक्नोलोजी आएको हो, यसले सबैको पाप कराउँछ। अहिले त्यो भाइ भाग्नु पर्यो, हो कि होइन? एउटाले गाई खानुपर्छ भन्थ्यो अस्ति, एक्लै एक्लै आइज, सिङ्गल सिङ्गल आइज भन्दै थियो।
ऊ उहाँ हर्क साम्पाङलाई त के भन्दैछ त्यो मान्छे भने, त्यही सांसदले, तपाईँले जसको नाम लिनुभयो खगेन्द्र सुनार भन्ने, हर्क साम्पाङलाई पूर्वका जनताले जिताएर पठाएको होइन, हामीलाई यहाँ कराउँदा कराउँदा वाक्क बनायो भनेर खेदाएर पठाएको हो।
अब त्यो होइन होइन, त्यही त यिनीहरूको कस्तो किसिमको
के बोल्यो के भन्यो? पूर्वका जनता चाहिँ हर्क साम्पाङ देखेर वाक्क भए रे, अनि बरु जिताएर बरु काठमाडौँ खेदियो भने आनन्द हुन्छ भन्ने सोचेको
होइन त्यो। ए बाबा, यो 182 जनामा कस्ता कस्ता रङ रूप आयो भन्ने त त्यहीँबाट देखिन्छ भन्दैछु त म। यो चिज होइन, अहिले तपाईँ लाइभ प्रसारण गर्नुभएको छ, त्यो रिकर्डेड छ, हामीले जतिपल्ट हेर्न पनि चाहे पनि हुन्छ, जति दिनपछि हेर्न चाहे पनि हुन्छ। त्यो जमाना आजको जमाना यो छ। त्यस कारणले जसले जसले अन्याय अत्याचार गरेको छ, जसले अपराध गरेको छ, त्यो चिज सबै खुल्छ। उसले प्रेग्नेन्ट गरेर भागेको मात्रै होइन, अब कुरा कस्तो उठ्दैछ, उसले सिंहदरबार जलाएको भन्ने पनि प्रमाण आउँदैछ। त्यो व्यक्तिले, त्यही त म भन्दैछु, सुन्दै त जानुहोस् मेरो त कुरा।
आउनै पर्दैन, भिडियो पहिल्यै छ नि, पहिले सार्वजनिक भिडियो छ नि।
त्यो चरी भनेको इन्काउन्टरमा यो पनि संलग्न थियो, यो पनि चरी ग्रुप के हो भन्ने पनि छ। फर्चुनेटली अनफर्चुनेटली म जुन ठाउँबाट आउँछु कोशी अञ्चलको मोरङ जिल्लाबाट रहेछ यो, मिनेन्द्रलाई हराएर आएको रहेछ। म पनि धरान विराटनगरकै मान्छे हुँ नि त, हो कि होइन? फेरि यो मान्छेलाई पार्टीले टिकट दिन नचाहँदा चाहँदै चाहिँ बालेनले जबरजस्ती उसको फोर्समा टिकट दिएको रहेछ भनेपछि अब लहरो तान्दा पहरो झर्छ भनेको कुरा यो हो। चरीसँगको उसको एफिलिएसन, त्यसपछि गएर सिंहदरबार जलाउनको प्रुफ, अनि अब प्राइम मिनिस्टर पनि मुछिए, कुरा पुगेन। अब
के मतलब छ र भने यहाँ त क्राइटेरिया नै त्यही थियो त्यति बेला टिकट पाउने।
त्यो बुझियो नि त।
अब हेर्नुहोस् न, नेपाली यो देश नि खास भन्यो भने जमानादेखि भन्यो नेताले बिगारेको देश भन्छ।
मैले
म त नेताले बिगारेको देश भन्न छोडिदिन्छु सर, अब यो जनताले बिगारेको देश हो। मिनेन्द्र रिजाल पिएचडी गरेकालाई छोडेर अब खरानी ग्याङको एउटा सदस्यलाई जिताइदियो,
अब त्यो पिएचडीवालाले पनि बेकुफी नगरेको भए अब छोड्नुहोस् न, कङ्ग्रेसलाई डुबाउनेमा, शेखरलाई डुबाउनेमा मिनेन्द्र हो।
के बेवकुफ गरेको थियो र?
ल, म शेखर मेरो भाइ हो अघि मैले शेखरको मुखमा भनेको छु, तिमी मिनेन्द्र जस्तो फटा दुईतिर यता पनि ठिक छ, यता पनि ठिक छ, शेरबहादुरसँग पनि ठिक छ। त्यस्तो मान्छेसँग तिमी बसेर त्यसको एडभाइसमा तिमी चलेर तिमी डुबेको भन्दाखेरि कहाँ दाइ, एउटा लिमिटसम्म हुन्छ। मैले कुरा गर्दाखेरि यतिसम्म गर्नु भनेर म बटम लाइन खिच्छु भनेर बटम लाइन तिमीले खिच्छौ, उसले बटमै निकालिदिन्छ, सिद्धिको नि कुरा। म त त्यो मान्छे हो कि म त त्यहीँको मान्छे हो। म मिनेन्द्रसँग मैले भेटेको छैन, तर उसको बाउलाई मसँग सम्पर्क भएको हुनसक्छ। म त उसको बाउको पालाको मान्छे हो नि त। म रिजालहरू सबैलाई चिन्छु, धेरै जसोलाई चिन्छु, अलिकति प्रमिनेन्ट मान्छे चिन्छु, कोइराला सबैलाई चिन्छु, त्यहाँका हुने खाने जति पनि चिन्छु, पुराना विद्वानहरूलाई चिन्छु। म त त्यो व्यक्ति हो कि मलाई थाहा छ र म भन्दैछु त। कङ्ग्रेसमा यो चिज गराउनेमा, यो कङ्ग्रेस फुटाउनेमा उसलाई के अरे शेखरलाई मैले तिमी चुनाव नलड, तिमी राष्ट्रिय सरकार माग, जब विशेष अधिवेशन गर्दाखेरि तिमीले माग भनेर भन्ने मान्छे म हुँ, रोक्ने मान्छे मिनेन्द्र हो। ल अब कुरा सिद्धिगयो नि। आज शेखरको के हालत छ भन्नुहोस् त? मैले भनिराख्नुपर्छ? त्यही पनि
ठिक, काङ्ग्रेसै फुटिसक्यो त, अब काङ्ग्रेस फुटिसक्यो त अब के गर्न मात्रै बाँकी रह्यो होइन, एनाउन्स गर्न मात्रै बाँकी रह्यो।
त्यही त म भन्दैछु त, होइन जेसुकै गरून्। अहिले पनि मैले एउटै सल्लाह दिएको छु शेखरलाई, के भने तिमी 75 वर्ष पुगिसक्यौ, मभन्दा 5-6 वर्ष कान्छो हो, अब तिम्रो उमेरले पनि दिँदैन, तिमी जयप्रकाश नारायणको रोल गर, तिमी कङ्ग्रेस तिमीहरूको पारिवारिक लिगेसीले पनि गर्छ, बीपीको नामले पनि भन्छ, पुरानो कङ्ग्रेसलाई युवा कङ्ग्रेसमा परिणत गर्नको लागि आफूले युवाहरूलाई अगाडि उठाऊ, यो महाअधिवेशन र नेतृत्व युवालाई हस्तान्तरण गराऊ भनेर मैले सल्लाह दिएको छु। मान्नु नमान्नु उनको कुरा हो।
अनि सुन्नु न साँच्ची, यो सरकारमा त सेनाको छाया छ भन्ने कुरा अस्ति उकेराले पनि लेखाएको थियो होइन। बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर इलेक्टेड हुने बित्तिकै उनले सबैभन्दा पहिला गएर प्रधान सेनापतिलाई भेटेको, त्यस पछाडि महानगरपालिकाको पहिलो यो बैठक के अरे यो वार्षिक बैठक हुन्छ नि, त्यो पनि तपाईँको आर्मी अफिसर क्लबमा राखेको, त्यस पछाडि चाहिँ सेना कहाँ वार्ता गर्न जाऊ भनेर स्ट्याटस लेखेको आदि इत्यादि धेरै कुराले उ गर्छन्। तर अहिले पछिल्लो समय यो एकीकृत बागमती सभ्यता परियोजना छ नि, त्यहाँ पनि एकजना पूर्व जर्नललाई चाहिँ नियुक्ति दिएको र त्यति मात्रै नभएर यता वायु सेवा निगममा पनि एकजना अवकाश प्राप्त जर्नललाई चाहिँ नियुक्ति दिएको भन्ने कुरा आइरहेछ कि। अब त्यो सुकुम्बासी बस्ती हटाएको त त्यही एकीकृत बागमती
तपाईँलाई थाहै छैन, तपाईँ सुनेको, म वास्तविक चिज भनिदिन्छु।
भन्नुहोस् न प्लिज।
वास्तविक चिज यो जुन एकीकृत बागमती योजनाको बागमतीको सफाइ गर्ने कामै सेनाले गरेको, अब त्यो कुरा छोडिदिनुहोस्, म सबै चिज होइन होइन त्यो त्यतापट्टि नजानु।
ए सुकुम्बासी हटाउने त्यो कारण त्यही रहेछ नि
तर एउटा बडा इन्ट्रेस्टिङ, कति कति मिनट भयो तपाईँको यो गरेको?
29 मिनट भयो, 29 मिनट।
ल 10 मिनट्स मोर मलाई ननस्टप बोल्न दिनुहोस् अघि।
ल
आज बडा इन्ट्रेस्टिङ अहिले इन्डियामा, भारतमा यसको कुरा भइराखेको छ। हेर्नु, इमरान खानको तख्ता पलट गराउन सिआइएले गरेको भनेर चाहिँ अमेरिकन जर्नलहरूले चाहिँ निकालेको छ। हेर्नुहोस्, विथ प्रुफ सिआइएको रिपोर्ट हेर्नु अघि। र त्यो कसले गरेको हो भने डोनाल्ड लु भन्ने सहायक मन्त्री थियो कि थिएन उसको पालामा, के अरे बाइडनको पालामा हो क्या अरे। अब हेर्नुहोस् सिक्वेन्स हेर्नुहोस् न, यहाँ त्यो गर्यो, त्यसपछि उसले बङ्गलादेश गर्यो, त्यो त उसले शेख हसिनाले नै भनेकी छिन् डोनाल्ड लु आइसकेपछि यस्तो यस्तो भयो भनेको। त्यसपछि त्यो डोनाल्ड लु कहाँ आयो? नेपाल आयो। तपाईँलाई याद छ कि छैन? कुन बेला आयो? जब ओलीको स्टेट भिजिट थियो, हो कि होइन? त्यो कति 1.5 वर्षभित्रको हो क्या अरे उनको जुन शासन, सेकेन्ड शासनकाल, त्यसमा परराष्ट्र मन्त्री को थिइन्? हाम्रो आर्जु थिइन्, हो कि होइन? त्यहाँ गएर बिआरआईको चाहिँ एग्रिमेन्ट गरेर आइसकेपछि, हो कि होइन, हामीले लोन लिएको होइन, हामीले अनुदान लिएको भने के के यहाँ भन्दै चाहिँ डोनाल्ड लु आएपछि सबैको भागाभाग भयो नि त, हो कि होइन? त्यहाँदेखि स्पष्टीकरण गरे। त्यसको केही महिनापछि, एक वर्षपछि उसलाई फ्यालियो। हेर्नुहोस् न सिक्वेन्स। त्यसपछि को आयो? त्यतिखेर पनि यो अमेरिकन सेटअप हो, जस्तो त्यहाँको डाक्टर युनिस भयो, यो अहिलेको मुनिर भयो, यो शाहनवाज भयो, यी सबैलाई अमेरिकन भनेर भनेको छ। हामी पनि त्यतिखेर अमेरिकनले गरेको भन्ने कुरा आएको छ, हो कि होइन? इन्डियामा, भारतमा 2024को जेनरल इलेक्सनमा उनीहरू त 400 सिट ल्याउँछु भन्दै थियो नि मोदीहरू, उनीहरूको प्रिडिक्सन कम होइन नि। तर त्यो इलेक्सनभन्दा पहिले एक वर्षभन्दा बेसी समय दिल्लीको बाटो बन्द गरेर को बस्यो? किसानहरू बस्यो। त्यो किसानको जुन एजिटेसन थियो, विरोध थियो, त्यो एजिटेसनमा कति सय मान्छे मरे, कसैलाई मारियो, कसैलाई आत्महत्या गरे। त्यो कसले चाहिँ इन्स्टिगेट गरेको थियो भने कङ्ग्रेस अहिले। आज राहुल गान्धीले, चेयर लिडर राहुल गान्धी हो। हेर्नु, यो सबै अहिले गरेर चाहिँ त्यहाँ के भएको छ र अहिले पनि मोदीलाई कमजोर बनाउनको लागि 1.5 महिना अगाडि आसामबाट 7वटा CIA का एजेन्ट समातेको छ। त्यो पनि तपाईँहरूलाई थाहा हुनुपर्ने हो। अब यो फ्याल्ने नेपाल सरकार के अरे ओली सरकार फ्यालेर यो ल्याउने सबै चिज यहाँ कनेक्ट हुँदैछ। हिजोको पार्लियामेन्टको बहसमा तपाईँले अमरेशको कुरा सुन्नुभयो कि सुन्नु भएन? यतातिर हेर्नुहोस् न, सुन्नुभयो हो कि होइन?
सुने मैले। नयाँको नाममा सबै जलाउने हो भने प्रधानमन्त्रीको सिस्टम पनि जलाइदिउँ के सकाइदिउँ भन्दै भत्काइदिउँ भन्दै थियो नि।
हो होइन? त्यो भन्यो, मधेसको म छैन भन्यो, मधेसको पानीको चाहिँ कुरा उठायो, चुरेको कुरा उठायो, सबै उठायो।
भारतको कुरा उठायो भनौँ न, त्यही भन्दैछन् न।
त्यही त म सबै होइन, सबै उठाउँदैछ। त्यसको जवाब कसले दियो? स्वर्णिमले दियो। तपाईँहरूले याद गर्नुभयो कि गर्नु भएन? जवाब दिएको छ नि अघि। यी दुईटा विचारधाराको टक्कर छ। अब यो बुझ्नुहोस् कसको को के हो। भगवान्ले त्यो चिज नगरिदियोस्, नेपाललाई नेपाली भएर बाँच्न द्याऊ। मैले त सुरुदेखि भनेको, अबको नेपालको फरेन पोलिसी भनेको कोही यहाँ उपबुजुर्ग सार्क भन्छ, कोही नन एलाइन भन्छ। मैले नन एलाइन शब्द, non align nation, group of non align nation भनेर त्यो कसले स्थापित गरेको? भारतको नेहरू, के अरे इजिप्टको नासिर, युगोस्लाभियाको टिटो, नेपालको महेन्द्र र इन्डोनेसियाको सुकार्नो, हो कि होइन? त्यसलाई जगाउनु भन्छन्। त्यसको मिटिङ नभएको, मैले नाम नसुनेको 40 वर्षपछि अहिले यहाँ हाम्रा विद्वान विश्लेषकहरू भन्दैछन्। किन उठाउँदैछन्? यसरी न्यारेटिभ क्रिएट हुन्छ क्या विदेशीहरूले खेल्ने। There is something very sinister. यहाँ केही न केही सिनिस्टरलाई नेपालीलाई के भन्छन् त्यो बुझ्नु होइन, यो के अरे अनहोली नेक्सस छ यहाँ, हेर्नु अघि। अब त्यो चाहिँ नभइदियोस्। अब यो फुल सर्कल भएको छ। मैले आजको स्ट्याटस पनि त्यही लेखेको। अब डेलिभरी नेपालीको चाहना अनुसार हुन्छ कि विदेशीको चाहना अनुसार हुन्छ, त्यो चाहिँ अब हरेक दिन हामीले हेर्न पाउँछ। जबसम्म अर्थतन्त्र पर पर्सन इन्कममा केन्द्रित हुँदैन र पर क्यापिटा भनेको यो पश्चिमाको इकोनोमिकल सिद्धान्त हो, त्यसले हामीलाई कहाँ पुर्यायो त्यो आफैले बुझ्नु सबैले। त्यसैको अलिकता टकराव हिजोको सदनमा देखिएको छ। यो सुरुवात हो। हेर्नुहोस्, तपाईँको लुगा जब च्यातिन्छ नि, हो कि होइन, त्यो बिस्तारीसँग तपाईँको त्यो फाइबरको एक एकवटा जुन धागो हुन्छ त्यसको पकड जब लुज हुँदै जान्छ त्यसलाई बेलैमा सिउनु भएन भने त्यो च्यातेर काम नलाग्ने हुन्छ, हो कि होइन? त्यस्तो अवस्था चाहिँ छ। त्यसकारण मैले यो आजको स्ट्याटस यो सबै सोचेर लेखेको हो। अब यिनीहरूले गर्नुपर्छ या छोड्नुपर्छ त्यो स्थिति आउँदैछ। Let us hope यिनीहरू गरिदियो।
छोड्न चाहिँ कहाँ छोड्ने? अब हर्क साम्पाङले भन्दैमा छोड्छ नि त भने।
हर्क साम्पाङले कहाँ छोड्नुपर्छ? ओलीलाई हर्क साम्पाङले भनेको थियो।
त्यही त, अहिले हर्क साम्पाङले भन्दैमा छोड्ने भन्छन् जनता।
कसले हर्क साम्पाङले भनेको छ? मैले
होइन, जनताले त्यसो भन्छन्।
होइन, जनताले बुझेकै छैन बिचरा। बिस्तारै बिस्तारै राजनीति तपाईँहरूले बुझाइदिँदै हुनुहुन्छ। एउटा चिज चाहिँ तपाईँहरूले चाहिँ कहाँसम्म जनतालाई बुझाइदिनु भयो भनेदेखि यो 2/3 नदिकन सरकार चल्दैन भन्ने तपाईँले बुझाइदिएर यहाँ कसैले हेरेन केही, तपाईँहरूको कारणले यो कि घन्टी हेऱ्यो, छाप मात्रै हेऱ्यो, बुझ्नु भएन? त्यो घन्टीको पछाडि कुन चाहिँ आफ्नो उम्मेदवार त्यो पनि चिनेको छैन कसैले पनि।
धेरैले चिनेको छैन।
त्यो त मान्नुहुन्छ तपाईँ अघि।
हो नि, धेरैले चिनेकै रहन्छ नि।
अनि यस्ता यस्ता च्याठिन्छन् तपाईँकै मेरो पनि होला। त्यो एकजना के पत्रकार छन् नि जित्ने,
के
यार यो अस्तिको चुनावमा यहाँबाट जित्ने पत्रकार
त्यो ए राजीव खत्री, अँ अँ
राजीव खत्री होइन? उनले यी सब चिज बुझेका छन् कि छैनन् भने, उनीहरू त पत्रकार हुन् होइन, भू राजनीति बुझेको छ कि छैन? यो कुरा हिजो जानी जानी उठाएको हो अमरेशले। तपाईँ एउटा कुरा त मान्नुहुन्छ नि, राम्रो नराम्रो जेसुकै होस्, अमरेश जतिको भारत चिन्ने त्यो हाउसमा अर्को मान्छे छैन, त्यो त मान्नुहुन्छ तपाईँ?
तर अमरेश जतिको भारत चिन्ने त्यो हाउसमा मान्छे छैन, तर भारतले अहिले अमरेशलाई चिन्दैन क्या, फेरि समस्या त्यस्तो।
राम्रो नराम्रो जेसुकै होस्, that's a different part of story क्या।
अँ
तपाईँले जसले जे चिजको एक्सपर्ट हुन्छ त्यसको सल्लाह लिन्छ नि त।
अँ
अहिले ऊ त स्वतन्त्र पार्टीमा छ नि, हाम्रो फरेन पोलिसी नै भएन, नेसनल पोलिसी नै भएन भन्दैछ त नि। ऊ जतिको एक्सपिरियन्स पार्लियामेन्टेरियन त्यो पार्टीमा कोही छ? जुन पार्टीको इतिहास 3.5-4 वर्ष मात्रै छ, त्यो पार्टीमा अमरेशको मुकाबलाको पार्लियामेन्ट्री त पक्कै पनि छैन। फेरि ऊ यस्ता यी हावादारे चाहिँ पेट बगाउँदै भाग्ने होइन, गाई खानुपर्छ भन्दै सिङ्गल सिङ्गल लड्नुपर्छ भन्ने होइन, पैसा जम्मा गर्ने सांसद त होइन नि त। गरेको छ छैन त्यो उही जानोस्, तर ऊ त पोलिटिकल संस्कारबाट हुर्केको मान्छे हो नि त।
अँ।
आखिर संस्कार नभइकन त फ्यामिली त एक ठाउँमा आउँदैन, समाज पनि एक ठाउँमा आउँदैन, राष्ट्र पनि एक ठाउँमा आउँदैन। त्यति त अमरेशले बुझेको छ नि। त्यो कुरा हिजो क्लियर गरेको छ। त्यसकारण अब बालेन र यो सरकारले, मैले जहिले पनि भन्ने गरेको छु, सरकारको दुईटा पाटो हुन्छ, एउटा गभर्नेन्स, एउटा डेलिभरी। गभर्नेन्सको लागि गर्नुपर्ने जे जे छ त्यो अब फुल सर्कल भइसक्यो। अब डेलिभर गर्न सकेन भनेदेखि योबाट देश चल्दैन भनेर हामीले बुझ्नुपर्छ। केही दिन पर्ख्यौँ, यिनीहरूले राम्रो काम गर्यो भने हामीले समर्थन गर्नुपर्छ, अर्काको लागि काम गर्यो भने हामी सतर्क हुनुपर्छ।
तर जस तपाईँ हामीले धेरैपल्ट कुरा गऱ्यौँ नि होइन, लघुवित्त पीडित, सहकारी पीडितहरूको बारेमा। सहकारी पीडित 75 लाख 75 लाख भनेको होइन, अब सबै सहकारी पीडितले चाहिँ झ्याप झ्याप घन्टीलाई भोट हाले। अहिले हेर्नुहोस् सहकारी पीडितले झ्याम झ्याम दाम पाउन थाले। कति 300 कतिजनाले दाम पाए अरे त सर।
हो त, 1 लाख पाए।
जस धन्यवाद बालेन सरकार भन्नु पऱ्यो नि।
यहाँ एउटा बडा पेच छ क्या, 1 लाखले अहिले के आउँछ? 5 आना सुन आउँदैन। एउटा नातिनीलाई कानमा मुन्द्री हाल्नलाई पनि पुग्दैन, पुग्छ त? 1 लाख के भयो? कागजको खोस्टो भइसक्यो।
कम्तीमा पनि 5 लाख हुनुपर्छ, म्याक्सिमम् नभए 10 लाख हुनुपर्छ भन्ने मान्छे म, प्रचण्डलाई भन्ने मान्छे हुँ म। प्रचण्डले त्यस बेला क्याबिनेट डिसिजन गरेर 5 लाख दिने भनेको थियो, त्यसलाई त कमसेकम फलो गर्नुपर्ने नि। मुठी खोल्दाखेरि प्रचण्डभन्दा बेसी किन खोल्न नसकेको, एउटा कुरा त्यो। दोस्रो कुरा, अब कोसँग वसुल गर्ने अरे भनेदेखि जीवी राईसँग होइन अरे नि, जसले जसले घर धितो राखेको छ, सम्पत्ति धितो राखेको छ, तिनीहरूको बिजुली पानी काटिदिने अरे। तिनीहरू चाहिँ मान्छे होइन? तिनीहरूलाई किन पैसा तिर्न सकेन? उनीहरूलाई चाहिँ भागेर जानेलाई चाहिँ तपाईँ काम गर्न नसक्ने, तिनीहरूलाई चाहिँ सहुलियत किन दिन नसक्ने? आज जुन पैसा तिर्दैछ सरकारले, के को अगेन्स्टमा तिर्दैछ? ती जति पनि ऋणीको चाहिँ सम्पत्ति धितो राखेको छ, कोल्याट्रल राखेको छ, हो कि होइन? त्यसको जे मूल्याङ्कन छ त्यो पैसा चाहिँ सरकारले रिलिज गरेर एकैचोटि जति हुन्छ क्लियर गरिदियो भयो नि। 10 लाखसम्मकोलाई भ्याउँछ कि 20 लाखसम्मकोलाई भ्याउँछ कि दिनु नि सरकारले, त्यसको त ग्यारेन्टी छ नि। यी फटाहरूले जीवी राई जस्ताले खाएको के ग्यारेन्टी छ भन्नुहोस् त? छ। तिनीहरूलाई चाहिँ किन नदिने? तिनीहरूले बेसी ब्याज तिरेको छ त्यहाँ, उनीहरूले प्यानल दिएको छ, त्यो सुविधा किन दिँदैनन् ती? मेरो विचारमा लाखौँहरूलाई सहकारीको ऋणी पनि तिनीहरू चाहिँ मान्छे होइन। त्यो नीति बनाओस् न, अनि फेयरनेस छ भन्नु। मैले त भन्दैछु त, सरकारले हामीलाई त्यो ऋण तिराउने होइन, त्यो ऋणीको घर राखेर अब उपरान्त कति चाहिँ दिने एउटा प्याकेज लागू गर्नु, उनीहरूलाई तिर्ने टाइम दिनु। अहिले मान्छेहरू मलाई फोन गर्दैछन्, मेरो भोलिदेखि घर लिलाम हुन्छ भने त्यो त्रास किन जन्माएको?
ए घर लिलाम हुँदैछ अरे?
उनीहरूलाई नोटिस दिइसक्यो
अनि त्यो जीवी राई चाहिँ किन नल्याएर रहेछ सर? जीवी राई चाहिँ अनिखेरि त्यो पहिला पुकार बम भन्नेले पनि जिउँदो भएमा ल्याउँछौँ भनेर रहेछ होइन। अनि अहिले अर्को माननीय त्यो के अरे रमेश प्रसाई भन्ने माननीयले पनि जीवी राई जिउँदो भएमा हामी छिट्टै ल्याउँछौँ भनेको छन् होइन। के हो जिउँदो भएमा भनेको चाहिँ?
होइन। अब कुना सुन्नुहोस्, सबैको गुरु घन्टाल त रवि नै होइन, सभापति को?
रवि लामिछाने,
यो 182 को गुरु घन्टाल को?
रवि लामिछाने।
रवि लामिछाने। उसैले आकाश भए पनि पाताल भए पनि पानी मुनि भए पनि धरती मुनि भए पनि ल्याउँछु भनेको होइन।
सरकार त त्यसैको छ होइन, त्यो रवि लामिछानेको छ नि होइन,
अन्त अनि त्यो प्रश्न मलाई किन सोध्नुहुन्छ?
किन नल्याए त फेरि?
अन्त यो सरकारलाई सोध्नुहोस् न।
त्यो रवि लामिछानेले यो सरकारलाई सोध्नु पर्ने होइन।
मलाई के, मैले त अघि भनिदिइसकेँ त। हो, अब तिनीहरूले गरेको अन्याय, बिचरा जसले घर राखेको छ उसको पैसा त डुब्दैन नि। यस विषयमा किन कुरा उठ्दैन?
कोल्याट्रल राख्नेले कुनै न कुनै दिन पैसा तिर्नै पर्छ।
तिर्नुपर्छ।
तपाईँको भनौँ न कोल्याट्रल बराबर कोल्याट्रलको पनि तपाईँको 40% 50%सम्म लाने हो लोन, हो कि होइन? त्यति बराबर लोन लिनेले जसरी पनि तपाईँको तिरिराखेकै हुन्छ।
अनि फेरि यही सहकारी ठगहरूलाई खाने मौका दिनुभयो तपाईँले। 1 करोडको ऋण छ, 10 करोडको घर खाने हुनुभयो। अहिले त एप्रिसिएसन भयो।
ए फेरि सहकारी ठगलाई नै गयो फेरि।
अन्त अनि यो चिज चाहिँ यो सरकारले किन निर्णय गर्दैन? अनि तपाईँ के विश्वास गर्नु?
भनेपछि यो बालेन सरकारको निर्णयले पनि सहकारी ठगै मोटाउँछ।
होइन, यो निर्णय गरेन, यी ऋणीहरूलाई चाहिँ सहुलियत दिएन। तपाईँलाई म भन्छु, सरकारी ब्याङ्कहरूले, प्राइभेट ब्याङ्कहरूले पनि जब एनपिए हुन्छ, नन पर्फर्मिङ एसेट भनेको नउठ्ने ऋण भयो भने उनीहरूले प्याकेज दिन्छ, पेनल ब्याज मिना गरिदिन्छ, जुन के अरे सिम्पल ब्याज जुन हुन्छ त्यसमा घटाइदिन्छ। आफ्नो साउको जे जति मिनिमम भए पनि त्यो उठाउनुपर्छ। कारण के हो भन्नुहुन्छ भने एनपिए जति हुन्छ, ब्याड ऋण जति हुन्छ त्यति पैसा उसले लगानी गर्न पाउँदैन। तर यहाँ त त्यो चिज छैन सहकारीमा। ब्याड ऋण होस् कि गुड ऋण होस्, पैसा त बोकेर एउटा त कता भाग्यो कता भाग्यो, नभाग्ने जति जेलमा बसेर 5 वर्ष टाइम बिताउन तयार छन्।
त्यो
किनभने 5 वर्ष जेलमा बस्दाखेरि 20 अरब पचाउन पाइन्छ भनेदेखि तपाईँलाई त्यो मौका दिए तपाईँ के गर्नुहुन्छ होला? 5 वर्ष जेलमा बस्नुहुन्छ, पैसा 20 अरब छँदैछ, महिनाको 1 लाख जेलर, त्यही त 1 लाख रुपियाँ जेलरलाई दिनुहोस् या 5 लाख रुपियाँ दिनुहोस्, वर्षको 60 लाख हुन्छ, 3 वर्षमा 3 करोड रुपियाँ हुन्छ।
सुतेर बस्छन् जेलमा।
3 करोड खर्च गर्नुहोस्, आरामले ऐस आरामले बस्नुहोस्, 5 वर्षपछि तपाईँ 20 अरबको धनी। अनि यस्तो कानुन छ, यसलाई कसले सुधार्छ भनेपछि यो फेरि अहिले 1-1 लाख दिएर चटनी चटाइदिएर आम जनतालाई मारेर
अनि यिनीहरूले नि यो बालेन सरकार, बालेन त अलिक बुझ्ने मान्छे जस्तो लाग्थ्यो कि, इन्जिनियर होइन र उनी त अलिक पढालेखा मान्छे जस्तो होइन।
हो।
अनि यो राष्ट्र ब्याङ्कले अनुगमन नगर्ने संस्था, राष्ट्र ब्याङ्कले माइक्रो फाइनेन्सलाई अनुगमन गर्छ, फाइनेन्सलाई अनुगमन गर्छ, डेभलपमेन्ट ब्याङ्कलाई अनुगमन गर्छ र क श्रेणीका कमर्सियल ब्याङ्कहरूलाई पनि अनुगमन गर्छ। तिनीहरूले कुनै पनि मोनिटरी ट्रान्ज्याक्सन होइन, तपाईँको पैसा डिपोजिट उठाउन पाउँछन्, उनीहरूले ऋण प्रवाह गर्न पाउँछन्। ती बाहेक यो सहकारीले जुन छ यिनीहरूले खास भन्ने हो भने मोनिटरी ट्रान्ज्याक्सन गर्न पाउँदैनन्। पैसा उठाउने, डिपोजिट उठाउने र ऋण प्रवाह गर्ने यिनीहरूको काम होइन। त्यो सहकारीको अवधारणा अनुसार ती चलेका छैनन्। कलेक्टिभ तपाईँको इन्भेस्टमेन्टको एउटा अवधारणा हो, तर त्यो कलेक्टिभ इन्भेस्टमेन्ट भन्दा पनि ब्याङ्क जसरी चाहिँ ब्याङ्कभन्दा अझ बेसी 16 अर्बसम्म ऋण सिन लिने दिने गरेका छन् होइन। यिनीहरूको लाइसेन्स यो दिएर तपाईँले भने जस्तो अझै पनि फेरि उनीहरूकै लिलामी प्रक्रियामा लगेर यस्तो गर्नु भनेको त तिमी सहकारी खोलिराख, तिमी सहकारीबाट ठगिराख, जे पराउला हामी बेहोर्छौँ भन्न खोजेको हो यो सरकारले।
त्यो यो त सरकारै मिलेको छ त कस्तो कुरा यो जुन 12 बुँदेले, ए बाबा 12 बुँदेले के अरे गभर्नर नियुक्त गर्ने, 12 बुँदेको सरकार, 12 बुँदेको न्यायालय, 12 बुँदेको चाहिँ प्रशासन, 12 बुँदेको पुलिस, 12 बुँदेको अनुसन्धान सबै हुँदाखेरि यो भएको।
अनि बन्द गर्नु पर्दैन सहकारी?
त्यस कारणले भदौ 24 गते आएको।
त्यसो नभन्न, 12 बुँदे अगाडि पनि सहकारी थियो, त्यो 12 बुँदे भन्ने त्यो थेगो राम्रो लाग्नु त ठिकै कुरा होला होइन।
तर होइन, तपाईँ एउटा कुरा तपाईँले एउटा कुरा उठाउनु, 20 वर्ष पहिले म अझ भन्छु, इभन इन कङ्ग्रेस टाइम, 10 वर्षको कङ्ग्रेस टाइममा तपाईँले सहकारीकोले पैसा ठगेको कुनै पनि न्युज आएको थियो?
सुन्नु न, एउटा प्रश्न,
कुनै पनि न्युज
न्युज पो आएको छैन त, ठग्या त कति छ नि 20 वर्ष पहिला भन्नुभयो, धेरैले ठगेर भागेका छन्, न्युज पो आयो त।
होइन, 20 वर्ष पहिले भागेका छन्, तर न्युज आएको थियो, किनभने अन्डर कन्ट्रोल थियो।
यो चाहिँ ठुलो
जब सरकार प्रधानमन्त्रीहरू नै यसमा मुछिन थाले, पार्टीका सदस्यहरू मुछिन थाले, त्यसपछि आउट अफ कन्ट्रोल गएको।
अरूले ठगे हुन्छ, हामीले ठग्नु किन नहुने भन्ने भयो।
ठग्ने होइन, हामीले लुट्न गएको, अरूले त ठगेको मात्रै हो, त्यस कारणले अन्डर कन्ट्रोल थियो।
त्यही त,
तपाईँ एउटा कुरा भन्नुहोस् न,
अरू त्यही त, यहाँ चाहिँ के रहेछ भने अरूले खान हुने हामीले घिच्न किन नहुने भन्ने रहेछ कि, अनि घिच्न आएका छन् सबै,
हो त नि। अनि मैले तपाईँलाई के भन्दैछु त, यहाँ तपाईँहरू अब मलाई गाली पनि गर्छन्, के गर्छन् त्यसको मलाई परवाह छैन, तर कुरा चाहिँ यही रहेछ नि, हो कि होइन?
पक्का हो।
आज एउटालाई पोसेको जस्तो गरेको छ, अर्कोलाई मार्दैछ, ऋणी जसले घर राखेको छ, हो कि होइन? 3 पुस्ताको सम्पत्ति राखेको छ, उसको छोराको हक राखेको छ। घर भनेको त छोरा नातिको हो नि, बाउको भन्दा पनि राखेको छ, किन त्यो लिलाम गर्छ? एउटा जेनेरेसन नै सिद्ध्याइदिन आँटेको।
अनि खुरुक्क सहकारी बन्द गर्दै भइहाल्यो नि भने क्या, सबैभन्दा सजिलो त राम्रो त्यो कुरा हो क्या।
आज इन्ट्रेस्टिङ कुरा म सुन्नुहोस् न, यो चिजमा मैले प्रचण्ड प्राइम मिनिस्टर हुँदाखेरि जब दुर्गाले त्यो बल्खुमा गरे नि एउटा विरोध प्रदर्शन, होइन, त्यतिखेरै मैले भोलिपल्ट कि पर्सिपल्ट प्रचण्डलाई भेटेर यो सहकारीको यो आउट अफ कन्ट्रोल जान्छ, यसले सरकारलाई अप्ठ्यारो पार्छ, यो सल्टाउनपट्टि लाग्नुहोस्, अहिलेलाई 5 लाख रुपियाँ चाहिँ निकासा गर्नुहोस् भनेर उहाँले क्याबिनेट डिसिजन पनि गरेको थियो। तर त्यो सँगसँगै त्यो अपचलन गर्ने व्यक्ति यो राई जस्तो मान्छेहरूको घरको 3 पुस्ता, ससुरालीको 3 पुस्ता अनि मामलीको 3 पुस्ता राखेर अनि वसुल गर्ने कानुन बनाइदिनु, त्यो बनाउनु भएको थिएन। अहिले टाइम कम छ, म एउटा कुरा भनेर सिद्ध्याउन चाहन्छु।
टाइम कम छैन सर, एउटा प्रश्न त सोध्छु कि म
भन्नुहोस्, म एउटा कुरा भनिहाल्छु अघि।
कि बाल यो ल ल तपाईँको सिद्ध्याउनुहोस् न प्लिज।
अहिले 25,000 चाहिँ यो सुकुम्बासीहरूलाई दिने, महिनाको 15,000 खाना खर्च दिने भनेको छ, होइन?
ए सुकुम्बासी त मालामाल हुने भयो नि सर।
यो वान टाइम हो कि अर्को पनि यो 2 वर्षपछि फेरि नयाँ सुकुम्बासी जन्मिन्छ?
नो नो, पर मन्थ दिने रे।
होइन होइन, ए बाबा सुकुम यो गरिसके
अब पुराना पार्टी भए पो जन्मिन्थ्यो त, नयाँ पार्टीले कहाँबाट सुकुम्बासी जन्माउँछ सर?
ए त्यो मैले के भन्न खोज्दैछु
नयाँ पार्टीले पुरानाले पो भोट ब्याङ्क बनाउनको लागि के भन्छ सुकुम्बासी जन्माए, नयाँले कसरी जन्माउँछ सर?
सुन्नुहोस् न। राजा महेन्द्रले सुकुम्बासी जन्माएको होइन नि, सुकुम्बासीको नाममा जग्गा बाँडेको 21 सालदेखि हो, 62 वर्ष भइसक्यो हेर्नुहोस्, बुझ्नुभयो? 62 वर्षसम्म जग्गा बाँड्दाखेरि पनि तपाईँलाई पनि भन्यो कहिले नसिद्धिने रहेछ। यो 25,000 1500 र लाल पूजा दिएपछि अर्को सुकुम्बासी समस्या सिद्धिन्छ कि सिद्धिँदैन? त्यसको चाहिँ ग्यारेन्टी चाहियो हामीलाई। फेरि अर्को सरकार आउँछ र अर्को सुकुम्बासी जन्माएर त्यसलाई फेरि त्यही चिज दिने भयो, त्यो चाहिँ नदोहोरियोस्।
होइन, गरिब त जन्मिरहन्छ नि सर, अनि यत्रो महँगो हस्पिटलको फी तिर्नुपर्छ।
तपाईँ गजब कुरा गर्नु,
तपाईँलाई सानो केही रोग लाग्यो अहिले भने तपाईँले के गर्नुहुन्छ ल भन्नुहोस्? तपाईँसँग ब्याङ्क एकाउन्ट छैन, ब्याङ्क एकाउन्टमा पैसा छैन, गर्ने भनेको भएको जायज यता बेच्ने हो नि।
हामीभन्दा धेरै गरिब भारतमा छन्। यो चिजको उनीहरूले सिकायत गरेको छ।
त्यहाँ किन्ने दबाई त्यहाँ 80 रुपियाँको दबाई यहाँ 800 पर्छ, त्यहाँ 80 रुपियाँको दबाई यहाँ 800 पर्छ।
त्यो रोक्नु नि, त्यो रोक्नु नि।
कसले रोक्नु त? मैले रोक्ने हो कि सरकारले रोक्नु त?
बालिन अब मैले त्यही त फुल सर्कल भयो, अब डेलिभरी गर भनेको होइन मैले।
सरकारले रोक्ने हो नि।
अब अर्थ बुझ्दै हुनुहुन्छ तपाईँ।
अब से चिज भन्ने बस्ने हो।
एउटा कुरा सुन्नुहोस् न, चिजको कुरा सुन्नु। अब हामी किन हल्का कुरा गर्नु? पेट्रोल अहिले भारतमा म्याक्सिमम् 175 रुपियाँ पर्छ नेपाली, होइन? हामी कहाँमा 220 किन पर्छ? त्यसको एक्सप्लेनेसन दिनु परेन। भारतमा सबै ट्याक्सको माथि प्रदेशको ट्याक्स लाग्छ र त्यो सेन्टरको ट्याक्सभन्दा बेसी प्रदेशले गर्छ, किनभने यो पेट्रोलमा लाउने ट्याक्स नै यस्तो हो जसको चाहिँ मेन इन्कम सोर्स हो क्या प्रदेशहरूको, त्यहाँ बेग्लै गर्छ। त्यही पनि 175मा। हाम्रो त प्रदेशले लाउन पाउँदैन, सेन्टरले मात्रै लाउँछ। फेरि हामी कच्चा तेलको पर ब्यारल जे रेट छ त्यो तिर्छौँ भारतलाई। तपाईँलाई थाहा छ कि छैन? We pay in dollar, हामी डलरमा तिर्छौँ। किन तिर्छौँ?
ए भारतलाई डलरमा तिर्नुपर्छ?
कच्चा तेल किन्न हो त नि। त्यो किनभने कच्चा तेल किन्नको लागि, बुझ्नु भएन?
ए अनि रिफाइन्ड ओइल मात्रै ल्याउने भनेर हामीले त?
हो। अनि के हुन्छ सुन्नुहोस् न, मलाई त बोल्न दिनु।
प्लिज सर,
त्यसले के गर्छ भने भारतले त्यो ट्रान्सपोर्टेसन कस्ट र रिफाइनरी कस्ट एड गरेर तपाईँलाई रिफाइन चिज दिन्छ र त्यो पनि डिस्काउन्ट हुन्छ।
एक्स्ट्रा एड गर्छ।
के डिस्काउन्ट हुन्छ? बाई प्रोडक्टहरू जस्तो बिटुमिन, व्याक्स, ग्लिसरिन, होइन, अनि ग्रिज, यो सबै त्यही कच्चा तेलबाट प्रोडक्सन हुन्छ। हामी एक पैसा पनि लिँदैनौँ त्यसको। त्यसले रिफाइनरी कस्ट होइन, उल्टै भारतले हामीलाई दिनुपर्ने हुन्छ। अनि हामी कहाँमा चाहिँ किन महँगो? त्यो पो कुरा छ त। यहाँ हामी भारतलाई दोष लगाउँछौँ।
अब हु केयर्स भने
अनि अर्को चिज तपाईँलाई म भनौँ, यहाँ जति सामान यी ठुल्ठुला व्यापारीहरूले मगाउँछन् त्यो फ्याक्ट्री प्राइसमा हुन्छ। त्यो फ्याक्ट्री प्राइसभन्दा बाहिर बोर्डरमा ट्रान्सपोर्टेसन उति नै हो, 1 किलोमिटर प्लस माइनस या 10 किलोमिटर प्लस माइनस डिजल गाडीमा फरक पर्दैन। तपाईँ पनि गाडी चलाएरै बसेको हो, हो कि होइन? ट्रकहरूमा फरक पर्दैन। भनेपछि त्यो बोर्डरभन्दा सस्तो हामीले पाउनुपर्ने यहाँ भारतीय प्रोडक्टहरू किन चाहिँ 3 दोबर बेसी हुन्छ? किन चाहिँ यहाँ चप्पल लगाएर हवाई चप्पल लगाउने के अरे 10 वर्ष भारतबाट आएर व्यापारीहरू यहाँ सुन्नुहोस् न 5 करोडको गाडी चढ्छ।
अनि यहाँ सुन्नु न, यहाँको सुन्नु, यहाँ यस्तो हो कि यहाँको मेजर इन्कम, हाम्रो व्यापारीहरूको मेजर इन्कम भनेकै त्यहीँ लुकिया छ। मैले पहिलेदेखि भनिरहेको छु, यो भनेको पारीको माल सस्तो भयो भने वारी ल्याउने, बिचमा कमिसन खाने, वारी माल सस्तो भयो भने पारी लाने, बिचमा कमिसन खाने, त्यतिमा मोटाएकै धेरै व्यापारी छन्, त्यही कमिसन खाने हो।
अझ तपाईँले बुझ्नु भएको छैन। म त सुन्नुहोस् न, म त राजा महेन्द्रको पाला, तपाईँ अझै थाहा छैन, मेरो आफ्नै काका सुरेन्द्र बस्नेत बुद्ध एयरको मालिक, मेरो आफ्नै कान्छो काका हो है, उहाँ अर्थमन्त्री हुनुहुन्थ्यो। यो झिटी गुन्टाको मैले धेरै पहिले तपाईँहरूलाई पनि भनेको हुनुपर्छ, हो कि होइन?
सुनिसकेँ त्यो कथा।
मलाई उहाँ जहिले पनि सोध्नुहुन्थ्यो, मैले आज यसो गरेँ श्याम, यसो गरेँ यसो गरेँ भन्नुहुन्थ्यो। काका तपाईँले यो गलत गर्नुभयो भन्थेँ म। अघि यो यहाँबाट एक्सपोर्ट सबै स्मग्लिङ हो क्या। नेपालमा के छ र तपाईँ एक्सपोर्ट गर्नुहुन्छ? उहाँबाट जुन आउने हो
नेपालमा के छ अरे?
के एक्सपोर्ट गर्छ भन्नुहोस् त?
छ त गाँजा छ, अनि फेरि त्यही पारीकै माल यहाँ,
त्यो स्मगल गर्छ भने, एक्सपोर्ट गर्छ भने त्यसको हामीले रेमिटेन्स के अरे उपाउँछौँ हो त।
अनि यहाँ चामल त स्मगल गर्छ, चामल त यहाँ स्मगल गर्छन्, के कुरा गर्नुभयो?
त्यही त म भन्नु, मलाई चाहिँ सिद्ध्याउन दिनुहोस् अघि। उहाँ जुन रेटमा, फ्याक्ट्री रेटमा हामीले पाइसकेपछि फ्याक्ट्री रेटभन्दा सस्तो त अर्को ठाउँमा त हुँदैन त। हामी त फ्याक्ट्री रेटमा पाउँछौँ। यिनीहरूले जति जो डिस्ट्रिब्युटरबाट या होलसेलरबाट चाहिँ लिएर आउँछन् नि हाम्रा व्यापारीहरूले, त्यसमा उनीहरूले एक्साइज ड्युटी रिफन्ड पाउँछ, लोकल ड्युटी रिफन्ड पाउँछ। तपाईँलाई थाहा छ कि छैन? यहाँ जसरी भ्याट उठाएर व्यापारी र मन्त्रीहरू सरकारका नेताहरू बाँडेर खान्छन्, त्यो वापस आउँछ यिनीहरूलाई। त्यो फाइदा हामीलाई दिएको छ। उनीहरू 10 रुपियाँमा ल्याउँछन् र 40 रुपियाँमा बेच्छन्। त्यसरी त अनि यहाँ फस्टाएको छ। यहाँ व्यापारै छैन भनेको यो फोकटिया कुरा किन गर्ने मसँग?
व्यापारै छैन,
मतलब बिजनेस भएको छैन, यहाँ लुट भएको छ।
त्यही लुटी त
बिजनेसले त हो त नि।
रहेछ नि। त्यही भएर अहिले तपाईँको एमआरपीमा सरकार के झुक्नु परेन? कुनै पनि गुड्स भन्सार क्लियरेन्सको लागि चाहिँ एमआरपी डिक्लेरेसन।
अरू कुरा छोड्नुहोस् न यार। मालपानीको किस्सा त हाम्रै प्रधानमन्त्रीकै नाम आइगयो नि त। मालपानीको गाडी किन चल्नु पर्यो? नचिनिकन पक्कै लिएको छैन होला।
मालपानीको चाउचाउ रोक्यो भनेर खुसी भएको त मालपानीको चाउचाउको त एउटा सर्टन ब्याजमा चाहिँ रोकेको रहेछ, मार्केटमा त मजाले बिक्री भएर रहेछ त्यो करेन्ट चाउचाउ।
त्यो त अब हो। मैले तपाईँलाई अघि अमेरिकन सिस्टम यो हो, कहाँ कहाँ अमेरिकनहरूले सत्ता पलट गरेर अहिले कस्तो किसिमको शासन छ, त्यस्तो शासन चाहिँ नेपालमा नहोस् भनेर मैले जानी जानी भनेको चिज यस्तै यस्तै चिजले प्रमाणित हुन्छ।
अब my last question होइन, अब के बालेन शाहले राज संस्था फिर्ता ल्याउँछन्?
जुन दिन त्यो प्रपोजल गर्छन् त्यस बेला मसँग छलफल गर्नुहोस्, म ज्योतिषी होइन।
होइन, अहिले राजावादीहरू यति खुसी भएको छन् कि बालेन शाहको तपाईँको मिल्ने भए प्रसादै खाइदिनु जस्तो गरिरहेछन् कि
अघि खान दिनुहोस् न त, खान दिनुहोस् न।
उनीहरू यति खुसी छन् कि बालेन शाहले अब राज संस्था ल्याउँछन्, तपाईँहरू सबै ढुक्क हुनुहोस्, तपाईँहरू तयार रहनुहोस् भनेर उनीहरू प्रचार गरेका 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 छन्। रात दिन बालेन शाहको स्तुतिगान आरती गरिरहेका छन्।
अङ्कल स्यामले नचाहिकन यहाँ राज संस्था आउँदैन। हामी भारत भारत भन्छौँ।
Uncle Sam is the don होइन, उहाँ चाहिँ हाम्रो पिता कि श्याम बस्नेत?
श्याम बस्नेत किन अङ्कल श्याम म होइन नि, म त श्याम दाई।
अङ्कल स्याम
तपाईँ मलाई अङ्कल श्याम भन्नुहुन्छ होइन? अङ्कल श्यामको स्पेलिङ पनि फरक छ, UNCLE SAM Sam, SHYAM Shyam, Shyam उच्चारण पनि फरक छ।
SAM, पातलो छ र मोटो छ। Okay, thank you very much.
Thank you.